पढाउँछ है कुन गङ्गा रे यो?
तिलगङ्गा।
पढाउँछ कुन गङ्गा रे यो? तिलगङ्गा।
देवघाट आइसक्यो त।
देव अहिले घाटमा छ है।
अब नेपालीले चाहिँ के के आविष्कार गरे भन्दाखेरि त्यही टोयलेट बस्दाखेरि नाक कोट्यायो भने नाकामा घाउ आउँछ अरे, अनि त्यहाँबाट पुतली मारेर टिको लगायो भने बाटामा पैसो भेटिन्छ अरे।
अनि यो दिदीलाई लिएर जाने जाऊ, अनि आधीबाट फर्काएर तिमी यतै आऊ, म तिमीलाई भन्छु अनि आउने। मैले भनेपछि तिमी आउने ल, तिमी पनि देखिन्छौ सिरियलमा।
भन क्या, भन क्या। तर दुईजना मात्रै भर होला, हुचुक हुचुक हुनेछ।
पसिनाले मार्नु भइसक्यो। अब 5 मिनट, अब 5 मिनट भन्नुहुन्छ। सक्यो नि त। के अरे मलाई बिचबाट छिर्न मिल्छ त हो नि।
ल हामी चाहिँ अहिले कहाँ छौँ सर?
हामी देवघाटको मिलन चोकमा।
कहाँ छौँ सर? हामी देवघाटको मिलन चोकमा। मिलन चोक।
नमस्ते सबैजनालाई, आजको भ्लग रहेको छ देवघाटको। हामी केशरी सिरियल खिच्नको लागि चाहिँ केशरी टिम देवघाट गएको थियौँ। के के भयो, कस्तो कस्तो भयो, के के हेरिन्छ देखाउँछु, हेर्नुहोला है पुरा।
देवघाटको मन्दिरहरू हो, महादेवको। आमाहरू वन्दना गरिराख्नु भएको छ। हामी चाहिँ यतै छौँ गाइजहरू। कस्तो गर्मी छ यार चितवनमा, लास्ट गर्मी। क्यामेरा के भएछ यार? हामी ओह्रालो जान्छौँ है, म देखाउँछु सुटिङ सेटसम्म। यो चाहिँ देवघाटको कुटीहरू रहेछ। यहाँ चाहिँ अब खिच्नै मिल्दैन अरे। यो चाहिँ भित्र सुरुङ कति छ। हामी चाहिँ खाना खानको लागि जाँदैछौँ। पसिनाले मार्नु भइसक्यो। अब 5 मिनट, अब 5 मिनट भन्नुहुन्छ एउटा गुरुले है। तल कोसी छ है, यता गर्मी छ है। आज देवघाटको आश्रममा आएर खाँदैछौँ। आमालाई त ल्याइहाल्छु नि, आमालाई त। हुनुपर्ने, हामी लाइन लाग्ने सिस्टम आइसकेको छ।
उहाँहरूले चाहिँ गर्मी भएर कपडा खोल्नु भएको
होइन, यो खाँदा खोल्नै पर्छ, खाँदा खोल्नै पर्छ।
हो र, हामीले त खोल्नु पर्दैन नि, होइन खोल्नु पर्छ भने खोल्छ, गर्मी पनि छ।
हजुर
मलाई थाहा छैन, प्रकाशले मेरो स्याहार गरेर त त्यसलाई थाहा।
प्रकाश नै जाइन भयो नि त।
टिका टिका
प्रभु यो चाहिँ पानी हो,
यो पानी दिने हो।
म लिइहाल्छु नि।
स्प्राइट भन्ने सोचे होला होइन त्यो देख्ने बित्तिकै।
पानी होइन, जल भन न, जल भन न, जल
जल।
जल।
फेरि आउनु ल।
फेरि खाना खान लाइन लाग्नु है, टक्क केशरीमा सक्यो नि त। के अरे मलाई बिचबाट छिर्न मिल्छ त हो नि, फेरि पछाडिबाट सेलाइसक्छ। अनि
हजुर।
आइसक्नु भएको छ विवेक, यहाँ तल छ विवेक। अब यसमा चढेर जाने हो पारी। यहाँ एउटा भाइ खतरा पौडी खेल्दैछ, यो खतरा गहिरो छ कि।
यही राम्रो हुन्छ होइन?
निस्क्यो निस्क्यो, त्यहाँ निस्क्यो, त्यहाँ निस्क्यो।
ठाउँ चाहिँ केही छैन होइन?
कस्तो ऊ विवेकसँग फर्केको?
उता चाहिँ देखिन्छ। ल फर्केर आऊ। ठिक छ नि होइन?
नै।
मोड देखियो।
भनाइ क्या, भनाइ क्या, तर दुईजना मात्रै भर होला हुचुक हुचुक हुने।
ल अब हामी चढ्छौँ, ल जाउँ त।
अब हामी चढ्छौँ।
कपाल त खतरा छ त, तिमी नि होइन अघि स्विमिङ गर्ने? बबाल आउँदो रहेछौ त अनि यार। यत्तरीका बबाल बबाल यार। लेप्सर के छ त अनि यार?
एकदम ठिक छ।
कस्तो जाडो है, जाडोले पसिना खलखली आउँदो रहेछ।
जाडो छ नि। यो कुन खोला? खोला होइन नि सर,
फेरि पाठ पढाउनु पर्ने भयो।
कुन गङ्गा रे यो?
तिलगङ्गा।
कुन गङ्गा रे भाइ यो? नारायण
त्रिशुली। अनि उताकोबाट आएको चाहिँ काली गण्डकी उताबाट, यताबाट त्रिशुली। आउँदैछौँ है, आउँदैछौँ। फर्काउनु पर्छ
छिटो आउनु पर्यो सर।
हामी भर्खर घुम्दैछौँ, खिच्दैछौँ क्या हो।
ल हामी चाहिँ अहिले कहाँ छौँ सर?
हामी देवघाटको मिलन चोकमा,
मिलन चोक होइन,
सङ्गम चोक होइन, सङ्गम।
बडा बडा मजा यार।
अनुहार आएको छैन, अनुहार त आइहाल्छ।
यो चाहिँ गण्डकी, यो त्रिशुली, यो देवघाट।
गर्मी, यो चितवनको गर्मी हो। चितवनको गर्मीको क्लिप पनि लिइराखौँ होइन,
लिइराखौँ न, आएको बेला त अब लिने भने कि। अलिक गियर बढाउ न कान्छा, गियर छैन अझै, सकेन भने दुईजना भएर तानौँ। ए अँ लु है, लु है कान्छा, अँ यसरी गर न, गियर लगाउ त, अलिक गियर बढाउ।
स्पिड भयो त यो त फेरि।
असर त केहीको छैन।
सेल्फी नै लिन पाइन्छ क्या यसरी त।
ओहो, हाम्रो क्यामराम्यान जे पनि गरिदिने क्या, जे चलाइदिने, कहिले ट्र्याक्टर चलाइदिने। ल फोटो खिचौँ।
मै त्यस्तो तपाईँ जान्नुहुन्न के?
लास्टबाट छ नि यो त त्रिशुलीबाट।
हो, कति गएर होला लगभग?
यो त्रिशुलीबाट त बबाल गहिरो छ नि, उताबाट चाहिँ बरु खासै छैन होला, यो त बबालै गर्मी छ नि।
जम्मा 4-5 हात त हो गहिरो, 5 हात गहिरो छ।
पाँच होला।
मलाई चाहिँ होइन के गर्नु मन लागेको छ भने होइन, यो पानीलाई उ त्यताबाट बगाएर यहाँ कति गहिरो रहेछ चेक गर्नु मन छ क्या।
हो, त्यसो गर्नु।
त्यसै गरेर
हामी चाहिँ सुटिङका क्रममा देवघाटतिर छौँ। आएर यी
देवघाट होइन क्या, देवघाट।
घाट हो भाइ, यो त्यहाँ बोर्डै छ। ए हाम्रो
देवघाट।
खोइ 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 खोइ, पकडो पकडो, भरे भरे खानुपर्छ, भरे चटनी हुन्छ।
माथि।
देव त घाटमा जाँदैछ अरे नि त।
देवघाटमा छ अहिले।
देवघाट आइसक्यो त।
देव अहिले घाटमा छ है।
देव अहिले घाटमा।
देवघाटमा छौँ, देव घाटमा।
केसरी तपाईँले जाने होइन? केसरी तपाईँले जाने होइन? केसरी अब के गर्नु पर्यो तिमीले भने यो टिभीलाई लिएर जाने जाऊ, अनि आधीबाट फर्काएर तिमी यतै आऊ, म तिमीलाई भन्छु अनि आउने। मैले भनेपछि तिमी आउने ल, तिमी पनि देखिन्छौ सिरियलमा।
उसले अघि नै खेल्छु भनेर उसैले हो, खेल्नु नम्बर
कति नम्बर?
उसैले खेल्छु भनेर कि अघि।
ल ओके ल भाइ फर्काएर ल्याऊ ल्याऊ।
राम्रो ढुङ्गा के पिल्साउँदा पिल्साउँदा ल्याएको।
भाइ 2 मिनट।
म पनि माग्ने हो, तपाईँ पनि माग्ने हो।
सानो गर्नु पर्यो नि त। भिडियो कि फोटो हो?
तेर्सै गरिदिनु ल, तेर्सै।
ल जाउँ, हामीले चलाउने हो।
सिनेमेटिक कि अर्को?
भिडियोमा गर्नु तेर्सो।
कहाँबाट होला?
केही देखिँदैन त।
त्यहाँ एक माथि
ब्राइटनेस बढाउनु न,
दिएको बढाउ यार, मैले त केही देखिनँ।
आइफोनमा नचलाए जस्तो नगर्नु न यार सर।
यता हेर्नु त,
स्टेट चस्मा
दिनु तेर्सो ल, मिठो नदी नै नामाकरण रहन्छ।
हेर्नु।
अनि पारी पुगेपछि चाहिँ कालीगण्डकी मिसेपछि चाहिँ नारायणी नदी भएर चाहिँ तल इन्डिया पास हुन्छ यहाँको पानी चाहिँ।
त्यहाँबाट 9वटासम्म नदीहरू मिसिएकाले यहाँबाट चाहिँ नारायणी सुरु भएको है।
नारायणी भएको नाम नौवटा नदी मिसेपछि चाहिँ नारायणी भएको रहेछ भन्ने कुरो हामीले जानकारी गऱ्यौँ।
उता जस्तो हाम्रो दुधकोसीमा भारदसम्म आइपुग्दा सप्तकोशी भइसक्छ नि त।
भारत होइन नि, उहाँ 12 क्षेत्र माथि हुन्छ, 12 क्षेत्र माथि पुगेपछि।
माथि 12 क्षेत्रमा आएपछि सप्तकोशी भइसक्छ क्या।
अनि हामी चाहिँ अहिले केशरी सिरियलको सुटिङको क्रममा चाहिँ देवघाट धामको सिन भएको
यहाँ 9वटा कुन कुन नदी मिसियो अन्त?
यहाँ 9वटा कुन कुन भन्नुहुन्छ भने कालीगण्डकी, मर्स्याङ्दी, त्रिशुलीदेखि लिएर
हुनाले चाहिँ देवघाट धाममा आइरहेछौँ अनि सिन खिच्दैछौँ अनि वारिपारी गर्ने कार्यक्रम हाम्रो भइरहेछ। म चाहिँ
ल ठिक छ नि।
यसमा 4-5वटा मिसिएको छ, उसमा 4-5वटा होला क्या।
कहाँ
यो त साइड साइड मात्रै गयो त ब्रदर,
यसमा
यहाँ 8वटा
त्यही त, यो यसमा 4-5वटा होला,
बिचतिर जाँदैन?
उतैबाट लाने अरे, परबाट लाने अरे।
त्यसमा 4-5वटा होला क्या।
ए हो,
पारी कालीगण्डकीमा छैन मिसेको, यसमा 8वटा मिसेको छ।
जाँदाखेरि चाहिँ यताबाट
8वटा कुन कुन?
सेती, मर्स्याङ्दी होइन टन्नै।
सिधै लान नमिल्ने रहेछ सिस्टम।
विवेक चलाएको जस्तो अनि
कहाँ मलाई यो झन् एक नम्बर हो नि।
कताबाट लाने के लाने नि थाहा छैन होला।
ऊ त्यहाँबाट पुगेर यसरी
होइन होइन, तिम्रो त्यो कता ठेल्ने कता पानी फाल्ने नि थाहा छैन।
ए ऊ पनि दुधकोसीमा यो पनि ऊ पनि डुङ्गा चलाएरै हुर्किया हो ऊ पनि।
खेल्दैन। अनि ए कता फ्रेम कता पुर्याएको?
तर प्लास्टिकको थियो, कागजको थियो डुङ्गा, सानो थियो
होइन होइन नि, यिनीहरूले चलाएको चाहिँ काठको हुन्थ्यो डुङ्गा, बङ्सिलामा हो त।
बङ्सिलामा होइन, हामी बङ्सिलामा हामी काठको डुङ्गामा हुर्के मान्छे दुधकोसीमा।
तर डुङ्गा अर्कै थियो, प्लास्टिकको थियो,
यो चाहिँ प्लास्टिकको भयो, ठुलो भयो, त्यो चाहिँ यस्तो सानो खाँबो जस्तो क्या, स्वाट्टै उसमा एउटा रुखको उसलाई दुलो पारेर बनाएको हुन्थ्यो क्या त्यो चाहिँ।
पेपरको थियो।
ए दारीवाला त्यो त अघरी हो नि।
ए ड्राइभर उता गयो।
ए राम्रो बा। अनि कचौडा चाहिँ किन, कचौडा चाहिँ किन बोक्या? देवबुवानी पछि यस्तै हुँदा हुने यार। तर त्यतिको कपाल त कहाँ हुन्छ त नि, त्यतिको कपाल त कहाँ
लाइफ छुट्टा छुट्टै छ क्या सबैको है,
हजुर।
सबको लाइफ छुट्टा छुट्टै छ कि।
ल
त के गर्ने देव सर भन्नु नि त, अब दुइटै आयो।
यो भिडियो कि फोटो? के म पनि आएको छु कि सर मात्रै?
ए पुरै पुरै तपाईँ त पहेँलै आउनु भएको छ नि,
यहाँ ल्याउनु त मेरो मोबाइल ल्याउनु, त मेरो मोबाइल ल्याउनु त।
म पहेँलो हो होइन, सेतो हुनुपर्ने त यार म त।
त्यही होइन?
मोमेन्ट हान्नु न, मोमेन्ट हान्नु।
तर बब्बा लागेको छ।
राकेश सर एउटामा कन्टेन्ट बनाउनु पर्यो ल।
हजुर ल।
खासमा के कुरो भन्दाखेरि विदेशीले चाहिँ होइन के के कुरा पत्ता धेरै छन् नि त।
अँ अँ अँ
मान्छे चन्द्रमामा पुगे, रकेट बनाए विदेशीहरूले, नेपालीले त कहाँ बनाउनु रकेट सकेट बनाए, चन्द्रमामा गए, मङ्गल ग्रहतिर बस्ती बसाए, जनसङ्ख्या बनाउँदैछन् होइन, उतै गएर बस्छन्, कति महिना पछाडि आउँछन्।
अँ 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 अँ
अब नेपालीले चाहिँ के के आविष्कार गरे भन्दाखेरि त्यही टोइलेट बस्दाखेरि नाक कोट्यायो भने नाकामा घाउ आउँछ अरे, अनि त्यहाँबाट पुतली मारेर टिको लगायो भने बाटामा पैसो भेटिन्छ अरे, अनि बिरालोले ल्वात्तै बाटो काट्थ्यो भने के अरे अशुभ हुन्छ अरे, रित्तो गाग्री देखायो भने साइत भेटिन्छ अरे भन्ने कुरा चाहिँ नेपालीहरूले यस्तै कुराहरू चाहिँ खतरा खतरा आविष्कार गरेका छन्।
असगुन अशुभै हुन्छ अरे।
विदेशीहरूले धेरै विदेशीले त के गरे र त्यो उता जाने, ब्रह्माण्डतिर जाने, घुम्ने, विभिन्न मिसिनहरू बनाउने यताउता,
उनीहरू मिसाइल हान्छ न, हाम्रो छैन मिसाइल, के हान्ने?
त्यस्तो छ। नेपालीले चाहिँ यस्ता कुरा विकास गर्छन्, देख्नुभयो।
मिसाइल नगर्न हान्यो नि,
यस्तो हो, उता विदेशीहरूले चाहिँ खासमा मिसाइल हान्छन् र एउटा देशले अर्को देशलाई ध्वस्त बनाउँछन्, पड्काइदिन्छन् कि।
अनि नेपालीले चाहिँ के गर्छन्?
यतातिर चाहिँ केटाहरूले मिसाइल हान्छन्, केटीहरूको भुँडी पड्काइदिन्छ।
सरी यार, मैले ठोकेँ।
यो त अति हो त यार, यस्तो हाल्ने हो र कन्टेन्ट।
टाढा नहान्नु अर्का
माझी दाई पनि हाँस्नुभयो। ऊ
मिसाइल हान्नु।
गर्मी, देवघाटमा गर्मी।
केटा विदेशतिरको मिसाइल चाहिँ देश ध्वस्त हुन्छ होइन, देश
यता चाहिँ प्रेस आयो पानी। के कुमार सरले त पानी खायो त,
म त पानी खाइदिएको नि त।
पड्किन्छ, एउटा देशले
पानी खायो नि कुमार सरले। ऊ
देश पड्किन्छ होइन।
यस्तो चिसो पानी रहेछ, बाबा रहेछ। थोरै चाखौँ त।
यता आएपछि एकैछिनमा हात आइपुग्दैन।
यहाँनिर पानी चाहिँ यसो छौँ न, अब यतैपट्टि रहेछ नि त।
यहीँबाट आउँछ, भित्रैबाट आइरहेछ पानी, के भित्रै छ पानी।
मोबाइल खसरा फुत्लुक्क जाला नि नारायणीतिर।
मोबाइल खसोस् कि तर मेरो चस्मा नखसोस्। यो ऊ हानेको चस्मा हो क्या फेरि।
हो कि यसरी हो क्या?
ए हाम फाल्ला है कान्छो, तिमी त पौडिन जान्दछौ थाहा छ मलाई, तर
हाम्रो टोली कहाँ छन्? ए उहाँ आउँदै रहेछ।
आउँदैछन् नि भर्खर।
हामी लगभग पुगिसक्यौँ।
भाउजूहरू त्यहाँ छन्, जुम जुम हान्नु त, जुम जुम।
अब यता हो कि तल लाने? ए
देव अब घाट हुन्थ्यो। अरे
तिमी उतापट्टि चेन्ज गरिदेऊ न।
मजा आयो नि। गर्मी क्या, हाई गर्मी, हाई गर्मी।
गर्मी।
पुगिगयो।
ल हामी पनि पुगेको सङ्केत।
ल एकदम हुँदै हुनुहुन्छ, हामी पुग्यौँ अब।
तपाईँको हातले चाहिँ नछालोस् है।
ए यस्तो नगरौँ है।
म मुख धुन्छु ल।
ल
गर्मी
पवित्र पानी ढल मिसिएको।
जे मिसिए नि शीतल बनाऊ।
गर्मी